एभ्रिवान, सेवा नमस्ते। हजुर सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ म बाहिर निस्किरहेको छु सपिङको लागि। अनि त्यहाँदेखि अब अस्तिदेखि हामीहरूले चाहिँ नवरात्रिको व्रत बसिरहेको थियौँ नि त। अन्त त्यो व्रत चाहिँ अब भोलि सकिँदैछ। अनि भोलि सकिँदा चाहिँ 9जना कन्याकेटीहरूलाई चाहिँ टिका लगाएर अब के केहरू खुवाउनु पर्ने हुन्छ नि त 9जनालाई। अन्त पछाडि मेरो चाहिँ पाएकै छुइनँ, कन्याकेटीहरू पाएको छुइनँ। मेरो चाहिँ एकजना मात्रै पाइरहेको छु। अनि एकजनाको लागि गिफ्ट किन्नु आइरहेको छु। अब के दिने भनेर हेरिरहेको छु। टिफिन बक्सहरू, वाटर बोतलहरू दिन्छु भनेको राम्रै पाएकै छुइनँ। अब त्यही किनेर दिने, त्यही हेर्नु आएको छु। अब भोलि चाहिँ मेरो त्यही पूजा छ। अनि
तर सामान पनि राम्रो छ नि त।
एकैछिनमा त टङ्गै पार्ने हो।
लास्टिङ भएन भने त उयो छ हात त।
सेम हो, सेम हो,
सेमै हो।
यहीँ रहेछ क्या।
दुईजना माताको श्रद्धालुहरू भोलि
भोलि सकिँदैछ।
कन्या पूजाको लागि गिफ्ट हेर्दैछन्।
यहाँ रहेछ। यस्तो त के दिने नि प्लास्टिकको त, यो पनि 350 अरे।
त्यही 350। यस्तोमा त बरु केही टपरवेयरको पाउँथ्यो तिमीले। टपरवेयरमा त कहिले कहिले त गिफ्ट पनि पाएको हुन्छ।
बहिनी र मेरो चाहिँ व्रत थियो। अन्त बहिनीले पनि छान्दै हुनुहुन्छ अब के दिने भनेर। बहिनीको त नौजनालाई दिनुपर्छ, मेरो त एकजना मात्रै भेटेँ। बहिनी चाहिँ अब उता घर गएर, आसामको घर गएर व्रत तोड्नुहुन्छ नि त, त्यसको लागि अब उता त कति धेरै कन्याकेटीहरू हुन्छ। अनि त्यहाँदेखि बहिनीले चाहिँ 9जनालाई नै दिनुपर्ने हुन्छ। भोलि त म त व्रत सकिने बित्तिकै यता र सक्दैन नि, पिरो चाउचाउ खानु पनि सक्दैन नि, किनकि ननभेज हो नि त त्यो।
पर्सि भोलि त खानु सक्दैन, पर्सि मात्रै हो।
त्यो पनि उयो हो नि त, पर्सि पनि त बिहिबार हो, म खान्न।
व्रत पनि बस्ने अरे,
मलाई त योहरू पनि खानु मन लाग्दैछ अहिले त। नदेख्दा त केही पनि हुँदैन कि, देख्दाखेरि त कम्ता हुँदैन रहेछ हौ। एउटा किनेर लगिहालौँ न के हो रामेन्यादेखि।
लगिराख न त, पछि खाँदा भयो त।
अन्त ऊ त येल्लोवाला। मलाई बिस्किटहरू त केही खानु मन छैन, खालि मलाई त पिरो खानु मन छ।
मलाई त बिस्किट खानु मन लागेको छ।
उयो सिसमलाई लगिदिनु सानोबाट। हो अँ, कुन खाँदै थियो अस्ति, ग्रिन नि?
प्रिङ्गल्स,
अँ
प्रिङ्गल्स भन्दा उसले त स्केटल्सै मनपर्छ। स्केटल्स
कहाँ छ? Hello everyone, good morning. हजुर सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा फेरि पनि। अन्त अहिले चाहिँ बिहान नै भएको छ। अनि त्यहाँदेखि अनि मैले चाहिँ अब आज चाहिँ नवरात्रिको पूजा मेरो चाहिँ सकिन्छ। अनि त्यहाँदेखि अनि मैले चाहिँ मेरो एकजना बहिनीलाई बोलाइरहेको छु। कन्याकेटीहरू 9जना चाहिन्थ्यो, तर पनि अब 9जना भेट्दैन यहाँनिर, पाएन। सबै मन्दिर गएको होला। अब हामी त मन्दिर जानुहुन्न नि त। अब हामीलाई हुन्थ्यो भने चाहिँ हामी मन्दिरै गएर गर्थ्यौँ। अनि त्यहाँदेखि मन्दिरमा त पुरा 9जना बसिरहेको हुन्छ, अनि सबैले उनीहरूलाई पूजा गर्छ नि त। अनि त्यहाँदेखि मैले चाहिँ पाइनँ, त्यही भएर अनि एकजना मात्रै बोलाएको छु। अनि ऊ चाहिँ आइरहेको छ। अब उसलाई म पूजा गरेर टिका लगाएर अनि त्यहाँदेखि पठाइदिन्छु। अनि त्यस पछाडि खानाहरू बनाउनु पर्नेछ। तर पनि आज चाहिँ अब व्रत तोडे पनि बेलुका मात्रै खान्छु। अहिले पुरा मेरो फास्टिङै हुन्छ, अनि बेलुका मात्रै खान्छु। अनि भोलि त टिका, भोलि त दसैँ। अनि त्यहाँदेखि अनि एकैचोटि पर्सिदेखि मात्रै खान्छु, दसैँको भोलिपल्टदेखि मात्रै खान्छु, शुक्रबारदेखि मात्रै खान्छु म चाहिँ मासुहरू। तर घरमा चाहिँ पाक्छ आजदेखि चाहिँ। अब म टिका लगाइदिइहाल्छु ल उसलाई। ल अब हाम्रो चाहिँ केही त्यस्तो दियोहरू केही जलाउनु हुँदैन नि त। अनि त्यहाँदेखि अनि सुक्खा गरेको खालि टिका, अनि त्यहाँदेखि पानी छर्काउने, अनि उसलाई गर्छु। के अरे तेरो नाम चाहिँ?
Nisam.
निसम। कतिमा पढ्छस्?
Class 2.
Class 2मा नि। ल अब कोको टिका मात्रै लगाइदिएको नि मम्मी, खिचडी बनाइदिएको।
के बनाइदिएको क्या हो? आमालाई पनि हुन्छ।
आमालाई पनि हुन्छ, सिसमलाई पनि हुन्छ। ल एकदम धेरै भाग्यमानी हुनु ल, राम्रो पढ्नु, सबैको गाली नखानु नि फेरि ल। कति राम्रो चिम्टी पनि किनिदिएको छु, यो पनि चिम्टी पनि किनिदिएको नि त मैले नि, कति राम्रो देखियो।
कति राम्रो
नहराला फेरि, नटुटाउनु, म हेर्छु नि फेरि त्यहाँ लगाएको। अब टक्क राति सुत्ने बेला चाहिँ खोलेर राखिहाल्नु, बुझ्यौ नि। ल अब यो तँलाई, यो पनि नफुटाउनु, स्कुल जाँदा लैजानु ल।
स्कुल त्यहाँ हालिदेऊ न, फेरि किन फ्याँकेको?
यहाँ हालिदिन्छु ल। म चेक गर्नु आउँछु नि जहिले, फेरि फुटाएको छ कि छैन।
गर्दैछ उसले त पनि तल पनि मन्दिरमा पनि दिँदैछ, टिका लगाउँदैन।
ल आगर ल ल खालु अब।
अब यो सबै तँलाई।
दिइहाल्छ सबै मिठाईहरू दिइहाल्छ।
यो पनि खा ल अलिकति।
खान्छ होला नि सबैले, देऊ न।
हो, के खाइस् खाजा बिहान? पुरी र चिया। ल यो खा, मिठो छ नि? ल यो सबै खा।
त्यो मिठाई।
जति मनोकामना हुन्छ होस् भगवान्। मेरो त नन्द पनि हो, आइज नुहाइदिन्छु।
त्यो नन्द पनि हो।
नन्द पनि हो। खुट्टाले माथि बस बस, खुट्टाले उपर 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 उपर। आशीर्वाद दे, आशीर्वाद।
भाउजूलाई आशीर्वाद दे, भाउजूलाई आशीर्वाद दे। राम्रो होस् भाउजू, दादा पनि राम्रो होस् भन्।
ल मलाई डक्टर हुनु अरे, छोरी पाउनु अरे, छोरी पाउनु। ल मलाई डक्टर बनाउँछ अरे। ल खा अब ल, यो चाहिँ घर लैजानु आमालाई दे.
यो माइकामा हाल्दैन बुहारी, यो माइकामा हाल्देऊ त सबै।
ल यो मात्रै खा, ल खा, नपोखाइ खाने। ल अब यति सकेर अनि त्यहाँदेखि म चाहिँ अब भरे मार्केट पनि जानुपर्ने छ।
खा। अझै माइकामा हाल्देऊ सबै।
सकिहालेँ नि अब मेरो, तर पनि अहिले चाहिँ सक्यो।
सक्यो तल पनि सबै।
अब खानु चाहिँ हुँदैन, तर मैले
अब खानु त्यो खाऊ आज भरे, अब भरे चाहिँ अब अहिले चाहिँ खानु।
अहिले चाहिँ खान्न, भरे त अब एकैचोटि जहाँ यतै खानु सक्छु नि।
यतै खानु सक्छ, खानु सक्छ तर निरामिसै खाऊ।
अब भरे निरामिसै खान्छु भरे चाहिँ, भोलि पनि निरामिसै हो।
भोलि पनि निरामिसै खाऊ।
यो मम्मीलाई दिनु, आमालाई ल। बाहिरको काम छ अब जानुपर्ने, पानी पर्यो कत्रो साह्रो, केही पनि छैन, पानी परे पनि जान्छु। ल यहाँ राखिदिएको छु ल, नपोखाइ खाए यो अनि खा भन्छ। अब आयो सक्यो, 9 दिनसम्म मजाले व्रत भयो, सक्यो नि मम्मी। मम्मी पनि चिटिक्क परेर आउनुभएको छ यहाँ।
अब यस्तो त्यस्तोमा।
ऊ कस्तो चिटिक्क परेर आउनुभएको छ। आमा मम फुलकुमारी यता कपाल लगाएर। अनि त्यहाँदेखि हामी चाहिँ जहिले जहिले म र बहिनी चाहिँ व्रत बस्ने, मम्मीले चाहिँ पकाइदिनु हुन्थ्यो चिया। अब यतिखेर अघि चिया खान यसैमा 10 बजी यस्तोमा नि, 10 बजी यस्तोमा चिया बनाइदिनु हुन्थ्यो चोखो गरेर। अब त्यसमा त केही पकाएको हुनु हुँदैन नि त, माछा मासु नपकाएको भाँडाकुँडा चाहिन्छ। अनि त्यहाँदेखि अनि मम्मीले चाहिँ चिया बनाइदिनु हुन्थ्यो, खान्थेँ। अन्त 12 बजी यस्तोमा अनि कहिले सुजी, कहिले सेवाई, कहिले त्यस्तोहरू गरेर 9 दिनसम्म मम्मीले पकाइदिनु भयो। अन्त राति चाहिँ जहिले निरामिष खाना बनाइदिनु हुन्थ्यो बहिनी र मलाई। मम्मीलाई पनि धेरै धेरै धन्यवाद। मम्मीलाई सधैँ यसरी तन्दुरुस्त भएको हेर्न पाऊँ, भोलि पर्सि हामीले पनि यसरी नै मम्मीहरूको सेवा गर्नु पाऊँ।
हो त्यही हो नि त असलमा त।
अनि त्यहाँदेखि मम्मीलाई पनि धेरै धेरै धन्यवाद। अब अनि आजदेखि चाहिँ सक्यो। अब मम्मीले पनि एकदम पुण्य कमाउनु भयो, अनि उसलाई पनि खुवाइदिइहालेँ। आजको मेरो सक्यो। अब म चाहिँ भरे एकछिनमा आमामा कम्ता लथालिङ्ग रहेन रहेछ पछाडि पछाडिहरू त। होस्, तर पनि यस्तै छ मेरो घर। अब एकजना चाहिँ ऊ नुहाएकै छैन।
नमस्ते। पर्छ बुढी,
अब चाहिँ म खानाहरू बनाउनु पर्ने हुन्छ।
पानी पऱ्यो त।
तेरो यो रबर पनि लैजा, क्लिपहरू चाहिँ नफुटाउनु नि फेरि ल, सामानहरू किनिदिएको चाहिँ।
के हो?
सब्सक्राइब चाहिँ नबिर्सिनु है कसैले पनि गर्नुलाई ल, गरिदिइहाल्नु। अनि बेल आइकन दबाउनु पर्छ नि यता भएको। हो ल ठिक छ, गुड बोय हुनु ल।
जुवा गर मामालाई जुवा,
ल कसको यो? नमस्ते, खै जुवा गरेको? जुवा ल भाग्यमानी हुनु ल, ल खाऊ।
मामालाई जुवा।
ल अब मेरो यो पनि काम सकियो। अब खानासाना बनाउँछु, अनि त्यहाँदेखि अब बजार जानु छ। अब भोलि दसैँ हो नि त, भोलिको लागि अब हामी चाहिँ दही चिउरा कोलहरू यस्तो खान्छौँ सुरुमा। त्यसको लागि दुधहरू लिनु जानुपर्ने छ, दहीहरू बनाउनुको लागि। हो त्योहरू सबै। अनि टेलरहरूमा कामहरू थुप्रो छ मेरो।
Rabbit teeth.
यहाँ चाहिँ यो केचप दिएको छ, यो चाहिँ उयसको होला French फ्राईको।
Save me from this boy, this naughty boy, naughty boy, naughty boy.
यो चाहिँ स्पाइसी सुप दिएको छ है, यो लगाएर ट्राई गर्छु है।
खै छोडे म त छोडे, हात छोड्न आँटे। Rabbit teeth, rabbit teeth,
New place new try.
आया
कति भएको थियो चाउमिन पनि नखाएको म त।
आया, कति साह्रो बदमास हौ, छ्या
बिग बाइट है।
छ्या। लु फेरि
खाइ ल।
ऊ सिसामा चाहिँ खायो। मिठो रहेछ। भाउजू के छ? तातो।
चाहिँ टेस्ट
टेस्ट कस्तो छ?
I don't want to eat ketchup.
दामी।
भेज भएर उसले केचप खान्न।
केचप होइन त्यो?
के हो?
केचप भनेर सोच्दै थियो कि उसलाई। चिसो भयो? चिसो भयो? चिसो भयो?
यो के छ?
हुँ?
यो के छ?
केचप। ओ। चटनी चाहिँ मिठो छ। ला, बेलेरिना क्यापुचिनो त खाइसकेँ त मैले। बेलेरिना क्यापुचिनो त खाइसकेँ। ल, फिडब्याक देऊ अब।
फाइनल भाइ।
अनि फिडब्याक पनि देऊ, कस्तो रहेछ?
ओइली, बेसी ओइली, किनकि छेउमा त यति हुनु हुँदैन त नि। अब देखि नखाने। ल, मिठो भयो, मिठो त मिठो भयो। भोक पनि लागेको थियो रहेछ मलाई। अन्त नेक्स्ट टाइमदेखि आएर चाहिँ खान्न ल। मस्त भयो, बेसी ओइली।
अगायो एक बारमै?
एक बार पो अगायो। जस्ट ट्राई मात्रै गरेको थिएँ मैले यहाँनिरको। एक बार खानु, अलिक दुईजनाले खाएको भए चाहिँ ठिकै हुन्थ्यो। के हो?
Green color.
Green color?
कुन हो यो? Rainbow candy, rainbow ice cream हो। मिठो रहेछ। खै हेरौँ। ए ल, अब हामी चाहिँ फर्क्यौँ आइसक्रिम खाएर पनि। जाडो न जाडो छ, तर पनि आइसक्रिम खायौँ। दुइटा दुइटा खाने अरे सबैले। अनि खाएर अब फर्किँदैछौँ। पुरा चिसो भइरहेछ पानी परेर त। आजको भिडियो पनि यहाँ एन्ड गर्छु। Bye, see you in next video.